3 वर्ष हुन आँट्यो। हाम्रो यो चाहिँ राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम अहिले जुन संस्था अन्तर्गत हजुरहरू घुम्न आउनुभयो, त्यो संस्था अन्तर्गतको एउटा राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम हो। यहाँ विभिन्न जातका गाईहरूको मात्रै अनुसन्धान हुन्छ, गाई बाहेक यहाँभित्र कुनै पनि छैनन्। जात चाहिँ धेरैवटा छन्। मेन चाहिँ प्योर ब्रिड भनेर हाम्रो दुईवटा होलिस्टियन छन्। एउटा सिन्धुलीतिरको समाचार पनि सुन्नुभयो होला, 40 लिटर दुध दिन्छन् भनेर। 40 लिटर वाला चाहिँ छैनन् यहाँ। त्यति चाहिँ हामीले अब यो 200-300 गाईमा अहिले हाम्रो 217वटा छन् जम्मा, बाछा बाछी गाई माउ गरेर। होलिस्टियन दुईवटा मात्रै छन् प्योर चाहिँ। त्यसपछि होलिस्टियन क्रस, जर्सी क्रस छन् गाई। अनि त्यहाँबाट हामीले जर्सीको सिमेन तराईलाई लाएर जर्सी तराई क्रस छन्, जर्सीको सिमेन होलिस्टियनलाई के अरे होलिस्टियनको सिमेन तराईलाई लाएर होलिस्टियन तराई छन्। अनि लुलु छन्, अछामी छन्, अनि साइवाल छन्। अहिले अब ती कुन कुन जातका गाई हुन् भनेर म त यसो सर 5-10 मिनट घुम्ने बेलामा त्यहाँ देखाउँला। हाम्रो यो संस्था चाहिँ पहिला राष्ट्रिय गाई भैँसी अनुसन्धान कार्यक्रम भनेर खुमालटारमै थियो 70 सालभन्दा अगाडि। त्यसपछि हाम्रो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुर र अनि राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम भनेर तरहरामा दुईवटा छुट्टिएर दुई ठाउँ छ। त्यस पछाडि यो 10-12 वर्षदेखि यो संस्था यहाँ छ। हाम्रो यहाँ दैनिक गरिने क्रियाकलापमा हामी अब बिहान हाम्रो ठ्याक्क 5 बजे दाइ दिदीहरू 20-25 जना हुनुहुन्छ, उहाँहरू आएर बिहान हाम्रो दुध दुहुने जति सम्पूर्ण गाईलाई चट्ट नुहाएर चिटिक्क बनाउनुहुन्छ। अनि अब एकछिन अगाडि आउनुभएको सबैलाई त थाहा त होला, तैपनि मिल्किङ मेसिनबाट दुध दुहिन्थ्यो। 3 बजी ठ्याक्क हामी दुध कोही कोहीले नदेख्नु भएको पनि हुनसक्छ, थाहा हुन्थ्यो। अब अहिले चाहिँ मेसिन मात्रै चाहिँ हेर्न सकिन्छ। अब त्यसपछि अब त्यो दुध दुहुने प्रक्रिया एकछिन अगाडि 1 घन्टा अगाडि भएको भए चाहिँ हामी क्लियरै त्यहाँभित्र हामीले उ गर्थ्यौँ। यहाँ यो लम्पी स्किन जस्ता रोग आएको बेलामा चाहिँ भित्र अब हामी यहीँ यसो 5-10 मिनट गफाएर पठाउँछौँ, नभए त्यसपछि हामी भित्र जान त दिँदैनौँ। अहिले चाहिँ हाम्रो फ्री नै छ घुमाउँला भित्र गएर। त्यसपछि हामी 5 बजे उहाँहरू आएर 6 बजे रेडी बनाएपछि 6 बजे प्रत्येक गाईको हामी त्यहाँ 6 बजे ठ्याक्क दुध दुहुनु सुरु हुन्छ। थोरै थोरै दिने गाई पर 4 नम्बर गोठ भन्नेमा राख्छौँ, धेरै दिने गाई 2 नम्बरमा छ। त्यसको हामी प्रत्येक दिनको प्रत्येक गाईको रेकर्ड गर्छौँ। ठ्याक्क बिहान 6 बजे बेलुका 3 बजे दुहुन्छौँ हामीले। बिहान दाना पनि दिनुहुन्छ, बिहान दाना दिएर आएपछि अनि प्रत्येक दिनको प्रत्येक महिनाको निकाल्छौँ। अनि एउटा एउटा पिरियडमा एउटा गाईले ब्याएपछि कति लिटर दुध दियो भनेर त्यसको वार्षिक रूपमा पनि निकाल्छौँ। प्रत्येक दिन हाम्रो त्यो ब्यालेन्समै राखेर छानेर जोखिन्छ दुध, जोखेको प्रत्येक दिन रेकर्ड लिन्छौँ। अनि हाम्रो यहाँ चाहिँ दुध उत्पादन भनेको अहिले हाम्रो के अरे 61-62वटा गाई दुहुन छन्। अब कुनै एक साँझ भइसकेका हुन्छन्, कुनै लास्ट अब सुकाउने बेला भइसकेका हुन्छन्। त्यो आधारमा त्यही अब आजको दुध त्यही 602 लिटर छ हाम्रो। त्यसमा अब 100 लिटर जति ओल्लो अफिस पल्लो अफिस खपत हुन्छ। हामी यहाँबाट 70 रुपियाँ लिटरमा किनेरै खाने हो यहीँ हाम्रो तलबबाट। बाँकी रहेको दुध आज र पर्सि गरेर डिडिसी आउँछ, गाडी आउँछ, काठमाडौँ जान्छ। काठमाडौँमा कतै न कतैबाट यहाँको दुध पनि अलिअलि पर्सेन्ट भयो भने सबैले खानुभएको छ, वहीँ पुग्छ डाइरेक्ट दुध। अनि 2-4 दिनसम्म हाम्रो गाई के अरे डिडिसीको गाडी आएन, चाडबाडमा 5-7 दिन आएन भने पनि हाम्रो चिलिङ भ्याट सिस्टम छ यहीँ, हामीले आफ्नो स्टोर गरेर राख्छौँ, जहिले आउँछ उसले सिस्टमले उता लान्छ। अनि हामीसँग भएका गाईहरू यति हुन्। अनि हामी त्यसपछि हामी चरन क्षेत्र यहाँबाट जति देखिन्छ लगभग यस्तो देखेको जति सबै हाम्रो गाईकै एरिया हो सबै।
कति हेक्टर छ सर यहाँ जमिन चाहिँ?
हाम्रो 20 हेक्टर रहेछ हाम्रो, लगभग 20 हेक्टरै। अब यही त छैन, घरसहित 20 हेक्टर छ जम्मा जम्मा जग्गा चाहिँ। यसमा हाम्रो म्याक्सिमम् धेरै दिने गाईको एउटा होलिस्टिन क्रस गाईले 35-40 लिटर दुध दिन्छ भन्छ, तर यहाँ चाहिँ हामीले धेरै दिने गाईको त्यही 26, 25-26 लिटर छ अहिले पनि, 25-26 लिटर।
बिहान बेलुका गरेर कि?
हजुर, दुध उत्पादन भन्दा हामी दिनभरिकै भन्छौँ, दुई पटक दुहुन्छौँ।
हजुर हजुर।
धेरै दिनलाई त अझ 3 पटक पनि दुहुने चलन छ भन्छ, तर यहाँ हाम्रो छैन, हाम्रो दुई पटक मात्रै दुहुन्छौँ। बिहान बेलुका गरेर त्यही धेरै दिनले हो। अनि अब यी क्रस आएका गाईहरू चाहिँ त्यही 1 लिटर 1.5 लिटर 2 लिटरसम्म नै दिन्छन्। अब ती सबै समग्रमा एउटै हुँदैन। 62वटा गाईले 20-20 लिटर दिने हो भने त 1200-1500 लिटर हुन्छ, त्यो सम्भव नै हुँदैन। अब यसमा हामीले दैनिक गर्ने क्रियाकलापहरू यति नै हुन्। अब त्यहाँभित्र गएर हामी त्यसपछि आउँछौँ 1 बजे, फेरि त्यही अनुसारको सफा गर्ने कार्यक्रम हुन्छ। त्यसपछि हामी 3 बजे मिल्किङ मेसिन गर्छौँ, मेसिनले दुहुन्छौँ, हातले दुहुन्छौँ। अनि हामीले यहाँ बासालाई हामी त्यो अर्डरमा गाईको फाँचोमा दुध खुवाउँदैनौँ, बाछो जन्मिने साथै हामी उता लगिहाल्छौँ। यहाँ जब जन्मिन्छ बाछो गाईलाई थाहै हुँदैन। हामी पल्लो 3 नम्बर गोठ भन्ने छ योभन्दा उतापट्टि, यहाँ जन्मिएपछि हामी उता लान्छौँ। त्यसलाई चाहिँ हामी बडी वेट अनुसार खुवाउँछौँ। यो चाहिँ एउटा प्राविधिक भनौँ न, यो अनुसार चाहिँ वैज्ञानिक कारणले चाहिँ त्यसलाई दुध खुवाउनुपर्छ।
बाटामा हालेर भनौँ न, कसरी दुध चाहिँ खुवाउनु?
1:10 भनिन्छ। 1:10 भनेको चाहिँ 10 केजीको बाछो छ भने उसले दिनभरिमा 1 लिटर दुध चाहिँ खानैपर्छ भनेर। जस्तो बाछो 15 केजी हुँदै गयो 1.5 लिटर, 20 केजी हुँदै गयो त्यहाँ जोखिन्छ 2 लिटर। त्यसरी 30 केजीको बाछो जन्मियो भने उसले 3 लिटर दुध बिहान र बेलुका गरेर हामी दुई पटक गरेर खुवाउँछौँ। र माउको भन्दा हामी ब्याउने बित्तिकै चाहिँ त्यही माउको खुवाउँछौँ 3 दिनसम्म चाहिँ, 3 दिन 4 दिन।
त्यही माउको खाइन्छ कि अरू?
कुनै त अब यति तराई क्रसहरू यति फटा छन्, त्यहाँ जनावर दिँदैन, त्यसलाई दुहुँदा पनि दुहिँदैन। अहिले त्यहीँ गएर हेरौँला, आफै गएर खान्छ। अब कोही बेला अब अचानक कस्तो पर्छ भने तपाईँको कुनै माउको दुधै आउँदैन 2-4 दिनसम्म। त्यस्तो अवस्थामा चाहिँ अब यसकै खुवाइन्छ। सकेसम्म चाहिँ त्यही माउको वा सँगै ब्याएका छन् भने फेरि दुइटैको जुन जुनको खुवाइदिन्छौँ। 4-5 दिनसम्म चाहिँ त्यसको प्रोटिन कोलेस्ट्रोलको लागि हामी बिगौती दुधै खुवाउँछौँ। त्यसपछि पछि त उगाएर खुवाउने हो। त्यो समग्रमा जर्सीको बाछाले साइवालको दुध पनि खान्छ। साइवाल पनि छ हाम्रोमा। गिर ल्याउने कुरो छ, गिर चाहिँ आइपुगेको छैन।
गिर आइपुगेको छ है।
हजुर, आइपुगेको छैन। हामीले अहिलेको उसमा लेखेको बजेट चाहिँ 50%भन्दा कटेर 5 सङ्ख्या बजेट अनुसारले किन्दाखेरि यति सङ्ख्या किन्नै पर्ने हुन्छ। 5वटा गाई भनेपछि 5वटा गाई चाहिन्छ। अडिट आउँदाखेरि 5वटा गाईलाई दुईवटा गाईको पैसा हाल्यो, अब सङ्ख्या घटाउनै मिलेन।
गिरको बारेमा चाहिँ केही हजुर सर के भयो
गिर चाहिँ हामीले खास यहाँ चाहिँ क्रस गर्न ल्याएको साइवाल र गिर पाकिस्तानी ब्रिड हुन् होइन, ल्याउने चाहिँ इन्डियाबाटै हो। अनि अब यो प्रोसेस चाहिँ एकदम झन्झटिलो, हामीले उहाँबाट किनेर ल्याउनै नदिने। लास्टमा अब यहाँ अडिटलाई देखाउनको लागि जे जे गर्नुभयो नि, आँखा चल्नु भयो नि, दलाली मार्फतै ल्याउनु पर्यो ल्याउनलाई।
दलालमा? अनि गिरको विशेषता चाहिँ भनिदिनु न, गिरको गाईको दुध कतिसम्म आउँछ, त्यसले दुध दिन कस्तो गर्छ,
गाईको दुध चाहिँ अहिले चाहिँ गिरमा जर्सी यो क्रस गरेर चाहिँ एकदम खतरा बनाएको छ अरे, एउटा समाचार आएको छ नि त, 90 लिटर 100 लिटर के दुध दिने गाई भनेर। तर गिरको चाहिँ होलिस्टेनको जतिभन्दा दुध चाहिँ हुँदैन, कुनै पनि गिरको हुँदैन।
त्यो चाहिँ भर्खर आएछ, हुँदैन।
25 देखि 30 लिटर भनेको म्याक्सिमम् हो। त्यसपछि अब पालन पोषण भनेको आफ्नो ठाउँमा रह्यो। गिर र यो तराई साइवाल तराई क्रसमा क्रस गरेपछि चाहिँ यो चाहिँ यो ठाउँमा बाँच्ने जात हुने कि, अनि एकदम हेभी जात, ठुलो जात
अनि गिरले चाहिँ बच्चा नलगाइकन दुध दिँदैन भनेर भन्ने सुनिन्छ, यो कुरो सत्य हो हजुर?
होइन। त्यो त बानी मात्र। साइवाललाई पनि त्यसै भन्थे, खोइ हाम्रोमा दिए
अनि गिरलाई खुट्टा बाँध्नुपर्छ भन्ने चाहिँ प्रावधान दिन्छ नि, के हो त्यो?
छैन, त्यो पनि छैन। अस्ति हाम्रो यहाँ त एक्सपोमा ल्याएका थिए, डेरी एक्सपोमा ल्याएका थिए, त्यही त्यो दाइले आएर त्यहीँ दुध दुहेको धोइदियो भनेर, बाछै नभइकन।
फ्याट चाहिँ कति आउँछ गिरको?
फ्याट त यो गाईको लगभग लगभग यो होलिस्टेनको भन्दा बढी हुन्छ, 4.5 होइन। हाम्रो अब फ्याट त ठ्याक्कै त 4.5 हो, तर यो खुवाइअनुसार नि फरक पर्छ फ्याट र प्रोटिन।
होइन, मैले भने सबैभन्दा गाईमा चाहिँ गिरको चाहिँ बढी फ्याट आउँछ भनेर भन्छन् क्या व्यापारीले।
निर गाईको जति आउँदैन, गिरको 4.5 हो।
4.5 त राम्रै फ्याट हो नि त, एकदम राम्रो,
हजुर, हाम्रो यहाँ 3.5देखि 3.9 आउँछ हामीले यसलाई जन्म राख्दाखेरि।
धेरै राम्रो।
होइन, सुन्नु न, तपाईँलाई मैले कुरा काट्न चाहेको चाहिँ होलिस्टिनको भन्दा धेरै राम्रो फ्याट चाहिँ क्रस गाईहरूको आउने, अनि त्यसबाट नै सबैभन्दा बढी फ्याट चाहिँ गिर गाईको आउने भनेर चाहिँ मैले बुझेको छु कि।
अब यिनै होलिस्टेन गाई बाहिर चराएर पकाउँदा 6-5 आउँदो रहेछ। हजुर हजुर, अब चौरी गाईभन्दा तल पनि छ भनेको चौरी गाईको मात्रै हो, सबैभन्दा गाई मध्येको जातको धेरै आउने।
त हामीले पाल्ने मान्छेमा
यो होलिस्टेन र जर्सी भन्दा चाहिँ तराईकै बढी आउँछ, तराईको भन्दा नि गिरको बढी आउँछ कि।
गिरको बढी आउँछ।
ठ्याक्कै 4.5देखि माथि 5.5सम्म हुन्छ।
अनि गिरले चाहिँ त गिरको चाहिँ मैले एउटा बुटवलमा फर्म हेरेको थिएँ, अनि उनीहरू चाहिँ खुट्टा नबानिकन दुध दुहुनै सक्दैन भनेर खुट्टा बाँधेर दुध दुहिराखेको देख्छु क्या मैले।
हजुर, फेरि अब त्यो हाम्रो यहीँ चाहिँ छैन, तर त्यस्तो त त्यो बानी अब जन्मिन साथै
होइन, युट्युबमा नि त्यही देखिन्छ, अनि फर्महरूले नि त्यही गर्छ गाई।
के भयो भन्ने मात्रै हो। नभए अस्ति हाम्रो त्यहाँ डेरी एक्सपोमा ल्याएको दिदीले आएर अब बाछो आएन, यसको लागि त गाह्रो भइसक्यो भनेर त्यहीँ फ्रेसी बाल्टी राखेर धोइदिनु भयो, बाछै थिएन। अब त्यो चाहिँ जन्मिन साथै
तर गिर चाहिँ अलि दण्डनीय छुचो हुने
जन्मिने छुच्चो त साइवाल पनि छुच्चो छ। अहिले त्यहाँ गएर हेर्दा नि साइवाल पनि त्योभन्दा नि खतरा छुच्चो तराई क्रस, तराई प्योर तराई हरियाणा।
सायो
हामीले त्यो हरियाणा चाहिँ ल्याएको छौँ, त्यहाँ हामी कुनैलाई पनि दुहुन सक्दैनौँ। अब त्यहाँ 4-5 जनालाई समातेर पकडेर त्यो ट्रेमा हालेर एआई गरिन्छ, अनि बाछो जन्मिन्छ, आफैले बाछोले खान्छ, त्यसलाई त्यसको रेकर्ड लिन पनि सकिँदैन।
त्यसलाई दुहुने होइन।
अनि त्यसबाट आएका चाहिँ फेरि एकदम बलिया, म थुनेलो नि नहुने त्यस्ता होइन।
त्यो चाहिँ गाडा साडा तान्न बच्चाहरू
बाछी बाछा त अब प्रायः कलिङ उसमै जान्छ।
बाछी त गाडा तान्नलाई दिनु भएन नि बाछा चाहिँ।
बाछा चाहिँ त्यसको लागि प्रयोग गर्छ।
बाछा अब कोही आउनुहुन्छ किन्नलाई, अब यहाँबाट चाहिँ अब किसानलाई जोत्ने हो नि यताउता भनेर लगिन्छ। प्योर ब्रिड त अब समूहमा राख्नै दिइन्छ, उता लगेर तपसेलमा के के गर्नुहुन्छ थाहा भएन, यहाँ राखेर सम्भव पनि हुँदैन।
नौ मुठे चाहिँ छ कि छैन यहाँ?
छ नौमुठे भनेकै यो अछामी गाई हो, अछामी तर दुनीवाला चाहिँ छैन। हामीले यस्तो देखाउनको लागि ल्याएको छ। अहिले म त्यहाँ एक नम्बरमा देखाउँछु। नौमुठे गाईलाई अछामी गाई पनि भन्छ, यो असमको पहाडमा हुने गाई। अनि लुलु चाहिँ यहाँ हाम्रो यो मनाङ मुस्ताङतिर हुने जातको गाई पनि छ।
त्यो हावापानीले यहाँ संरक्षण गर्न सकिँदो रहेछ अछाम मनाङ।
अब खास भन्ने हो भने यो होलिस्टियनको जर्सीको लागि पनि होइन। हेर्नुहोस्, बेलायतको जर्सी टापु, होल्यान्ड टापु भनेर बनाएका गाई, ती टापुमा जन्मिने गाई, के अरे हुर्किनु पर्ने गाई यहाँ बाध्यता हुँदो रहेछ। ती गाई यहाँ बाँचे जस्तै त यी हाइटमा हुने पनि खोइ अब नर्मल त्यस्तो उत्पादन अब त्यहाँ भए राम्रो देला, यहाँ नराम्रो देला, तर बाँच्न चाहिँ जहाँ पनि बाँच्दा छन् एडजस्ट गर्नलाई। जस्तो पहाडमा लाउँदा नि आँप हुन्छ, तर राम्रो चाहिँ तराईमै हुन्छ भने जस्तै तरिकाले बाँच्ने मात्रै हो। यहाँ अब उत्पादन गर्न त्यो गाह्रो भनेको चाहिँ लुलुको हामीले सिमेन्ट नपाएर क्रस गर्न सकेनौँ। अब यो त होलिस्टियनहरू जर्सीको लाउँदाखेरि एउटा डिस्टोकिया भएर यहीँ मऱ्यो पनि केही उपचार गर्नै नसकेर अब त्यो बाछा ठुलो हुन्छ, त्यसपछि डिस्टोकिया बाछा अड्किने हुन्छ। र हाम्रो यहाँ एउटा सिस्टम चाहिँ यो चाहिँ ठुलो फर्ममा युज हुने सिस्टम हो। एउटा घाँटीमा अहिले लगाएर यस्तो माला देख्नुहुन्छ त्यहाँभित्र गएर, त्यो चाहिँ त्यो माला चाहिँ एउटा त्यो मालामा चिप छ, एउटा 50,000 पर्दो रहेछ एउटा माला लिनुलाई, बजेट अनुसारले लिएको। अनि हाम्रो सबै मोबाइलमा कनेक्ट छ। समस्या पर्दा पनि देखियो, यहाँ काम गर्ने दाइ दिदीहरूले पनि देख्नु भएन, हामी आउँदा नि भेटेनौँ भने अनि त्यसले नोटिफाई दिन्छ।
गाई चाहिँ एक नम्बरको गाई अस्वस्थ छ भनेर मोबाइलमा हिँडिरहन्छ। अनि त्यहाँ आएर अब हिटमा आएको हो कि कुनै बिरामी भएको हो कि भनेर हेर्ने त्यो त्यहाँ हामीले कता साथीहरूलाई सम्भव भएर सम्भव त्यसमा लाएको छ। अनि अब भित्रै जाउँ, अब भित्रै सरसर्न म यहाँ गरौँ भन्दा पनि।